उदयपुरको कटारी नगरपालिका स्थित कटारी बजारबाट 4 किलोमिटर दूरीमा सिसाघारी सिमसार तथा पर्यटन क्षेत्र पर्दछ। कटारी 5मा पर्ने यो सिमसार अहिले आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षणको केन्द्र बन्दै गएको छ। यहाँ 2083 सालको पहिलो दिन पनि कटारी मात्र होइन, आसपासका पालिकाहरूबाट आन्तरिक पर्यटकहरूको घुइँचो लाग्यो। झण्डै 9 वर्षअघि सुरु गरेको भौतिक संरचना निर्माणमा हालसम्म 5 करोड बढी खर्च भइसकेको सिसाघारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दिलबहादुर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले यहाँ दैनिक 300देखि 400सम्म आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। विभिन्न अवसरमा त यहाँ हजारौं पर्यटकहरू रमाउन आइपुग्छन्। प्राकृतिक रूपले सुन्दर मानिएको यस सिमसारको संरक्षण तथा प्रवर्धनमा सङ्घीय सरकार, कोशी प्रदेश सरकार, डिभिजन वन कार्यालय, कटारी नगरपालिका साथै विभिन्न सङ्घ संस्था र व्यक्तिले समेत सहयोग गरेका छन्। सबैको सहयोगले अहिले यस क्षेत्रकै पर्यटनको गन्तव्यका रूपमा विस्तार हुँदै गएको अध्यक्ष अधिकारीले बताउनुभयो। 10 वर्ष अघिसम्म स्थानीय उपभोक्ताको अतिक्रमणमा परेको खुला जग्गा अहिले लोभलाग्दो पर्यटकीय क्षेत्र बनेको छ। सामुदायिक वन उपभोक्ता समूहले जनश्रमदानसहित 1,50,000 रुपियाँ लागतमा उपभोक्ताले अतिक्रमण गरेको क्षेत्रलाई नियन्त्रणमा लिएर सिमसार बनाउन सुरु गरेका थिए। सिमसारमा अहिले टिकटक, झुला, लभ साइन, बाल उद्यान, तालमा डुङ्गा, रमणीय पार्क लगायतका संरचना बनेको छ। सिमसार क्षेत्रमा मृग, नीलगाई, दुम्सी लगायतका वन्यजन्तुलाई संरक्षण समेत गरेर राखिएको छ।